नेपालमा कोही ठुलो नेताको कालगतिले मृत्यु भयो भने पनि पक्कै विदेशी एजेन्टको काम होला भन्ने चलन छ। अहिलेको जेनजी आन्दोलनमा पनि ठुला ठुला विदेशी राष्ट्रको चलखेल छ भनेर राजनैतिक दल, अभियन्ता, सञ्चारकर्मीहरूले आफ्ना धारणा राखेका छन्। कतिले त यति करोड, यति अरब लगानी भएको छ भनेर समेत दावी गरेका छन्। तर 30औं वर्ष सत्ताको बागडोर सम्हालेका राजनैतिक दलले कुनै पश्चाताप गरेका छन्? विगतमा भएका गल्तीप्रति माफी मागेका छन्? आफ्नो एकरति आत्मालोचना नगर्ने, आफ्ना कर्महरूलाई फर्केर नहेर्ने अनि रले गर्यो, घुसपेट भयो भनेर पन्छिने। हिजो आफूहरूले आन्दोलन गर्दा पनि त्यसरी नै विदेशीहरूले डलर दिएका थिए भने भन्नुस्, अनि यो आन्दोलन पनि त्यसरी नै भएको हो भनेर चित्त बुझाउला। अहिले तत्कालै के भएको हो त? अति सिम्पल छैन र? देशमा बेरोजगारीको अवस्था बढे पनि इन्टरनेटको माध्यमबाट gaming, content creation, online business, influencer जस्ता कार्यबाट सामाजिक सञ्जालको प्रयोग गरेर घरमै बसी बसी राम्रै आम्दानी गरिरहेका पछिल्लो जेनेरेसन जेनजी पुस्ताले देशमा भइरहेका खराब राजनैतिक परिपाटीबारे आक्रोश पोख्ने गर्थे। कम्तीमा गुनासा र रिस पोख्ने ठाउँ बनेको थियो सामाजिक सञ्जाल, जसले उनीहरूले मन बुझाउने माध्यम बन्थ्यो र उग्र रूप लिएको थिएन। चीनले जसरी त्यस्ता प्लेटफर्मको कुनै विकल्प नदिइकन सूचीकरणका नाममा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो, अब त्यो आक्रोश, रिस र गुनासो कहाँ पोख्ने? इनफ भएको होइन र? हुँदा हुँदा त्यो पुस्ताको कुरा सुन्न पनि कन्जुस्याइ गर्ने प्रवृत्ति बढेपछि यो फ्रस्ट्रेसन कहीँ न कहीँ त पोखिनु नै थियो, पोखियो। अब आन्दोलनका दौरान गोली ठोकेर भक्काभक मान्छे ढालेपछिको परिस्थिति दर्दनाक नहुने कुरै भएन। त्यसपछिको तातो आक्रोशले सबै जलायो, देश खरानी बनायो। यतिसम्म दाबी गरिए जस्तो कुनै पनि घुसपेट र एजेन्टबाट भएको होइन। केही चर्चित फिगरले पक्कै पनि उक्साए, त्यसको लेखाजोखा होला, तर भिड थामिने स्थिति बनेन। हो, अब चाहिँ चलखेल हुँदैछ। राजावादीबाट विदेशीहरूले आफ्नो अनुकूल सरकार बनाउनतर्फ चलखेल हुँदैछ। राजा ल्याइहाल्ने सम्मको चलखेल भइरहेको छ। यो पनि किन भइरहेछ? अहिले नै सबै राजनैतिक दलले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्थामा संविधान संशोधन गरौँ भनेर यदि सहमति जनाउने हो भने कुरा मिल्न सक्छ। यद्यपि दुःखको कुरा के हो भने नेतृत्व बिनाको जेनजी आन्दोलनले देशको विध्वंस गर्यो, जसले देशलाई दशकौं पछि धकेल्यो। भत्काउन जलाउन सजिलो थियो, गर्यो। अब बनाउन डिस्कोर्ड, रेडिट र फेसबुक चलाए जस्तो हुन्न। अब के गर्ने त? यो व्यवस्थाको विकल्प हुनै सक्दैन। त्यसैले व्यक्ति तुलनात्मक रूपमा असल किसिमको छान्नुपर्ने हुन्छ। त्यसका लागि आउँदो 8 महिनासम्म कम्तीमा पनि राजनीति बुझेको र ह्यान्डल गर्न सक्ने क्षमता भएको अनुभवी मान्छे चाहिन्छ, जसले आम निर्वाचन गराओस् अबको 8 महिना अवधिमा। त्यसपछि जनताले चुनेको मान्छेले देश हाँक्छ। अब मान्छे को त? पहिलो उत्तम विकल्प संसदबाटै दोस्रो तहका नेताहरू वा जेनजीलाई प्रतिनिधित्व गर्न सक्ने सांसदहरूलाई दिन सकिन्छ। तर कुनै पनि हालतमा हुन्न भन्ने हो भने बाहिरबाट आउँदा पनि कम्तीमा देश बुझेको हुनुपर्छ, राजनीतिक मान्छे नै उत्कृष्ट हुन्छ। तर याद राख्नुहोस्, जनता फेस नगर्ने, स्ट्याटस मार्फत जथाभावी लेखेर साम्प्रदायिक हिंसालाई प्रश्रय दिने जस्ता आलाकाचा मान्छेले यो बर्बरतालाई सम्हाल्न सक्दैनन्, झन् विकराल स्थिति उत्पन्न गराउँछन्। किनकि नेतृत्व लिनु चान्चुने कुरा नभएकोले यो विध्वंसलाई बिर्साउने खालको मान्छे हुनुपर्छ। याद राख्नुहोस्।